सो गाइस, यता भाउजूले चाहिँ चटपटे बनाउँदै हुँदो रहेछ।
हजुर, माइजूलाई तर्साउन आँटेको छु। मासु भयो भने मात्र भात खान्छ है, दुई तिन थाल खाइन्छ है मासु भयो भने।
सो हेलो, नमस्ते, छजेलो टसिदेले, welcome back to my YouTube channel everyone. So म चाहिँ फेरि पनि नयाँ दिन र नयाँ भिडियोका साथ हजुरहरूको माझ फेरि आइसकेको छु, उपस्थित भइसकेको छु। सो आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यहाँ एकदमै सन्चै छु, आरामै छु। मौसम चाहिँ ठिक्कको छ, त्यति साह्रो गर्मी पनि छैन, त्यति साह्रो शीतल पनि छैन, ठिक्कको छ। सो आज चाहिँ हामी के गर्दैछौँ भने, म चाहिँ स्कुल सकिसकेर म चाहिँ मेरो स्कुलको कामहरू सबै सकेर म चाहिँ घर आइसकेको छु र यता हामी चाहिँ चटपटे बनाउँदैछौँ। सो गाइज, आज चाहिँ हामी के गर्दैछौँ भने, आज चाहिँ हामी चटपटे बनाउँदैछौँ। सो आज चटपटे चाहिँ को कोले बनाउँदैछ भने, चटपटे चाहिँ हाम्रो स्पेसल भाउजू र गरिमाले बनाउँदैछ। सो चटपटे चाहिँ कसरी बनाउँदैछ हामी चाहिँ हेर्नु जाउँ है त गाइज। सो गाइज, हामी चाहिँ यता चटपटे बनाउँदैछौँ। सो हजुरहरू को कसलाई चटपटे मनपर्छ कृपया कमेन्ट गर्नुहोला। भुजा पनि मिसाएको छौँ हामीले, कागती, अर्ग्यानिक कागती, निम्की, दालमोट, प्याज, काँक्रा, ए भयो जति सबै चटपटेमा के के थोक हाल्नु छ सबै हालिसकेको छौँ। चटपटे चाहिँ ओभर खतरा बन्दैछ है गाइज, मेड बाई भाउजू, एकदम खतरा चटपटे बन्दैछ। कसको मुखमा पानी आयो कृपया कमेन्ट गर्नुहोला। सो गाइज, चटपटे चाहिँ रेडी भइसकेको छ, एकदम मिठो चटपटे। अब हामी चाहिँ खानु लागेको है त। गरिमाले बोकेर ल्याइसक्यो। प्रतीक्षा, यता आऊ। यता आएर बस। तल खाने?
डेनिसा, के खाएको? चटपटे देखाइदियो त। बा, प्रतीक्षा के खाएको? के खाएको अरे तैँले?
चटपटे।
भाउजूले के खाएको? के साह्रो भाउजू चाहिँ। गोपजीले के खाएको? आची भाउजूको दाँत किरा खाएको छ? ए, गोपजीले के खाएको? साङ्गेले के खाएको?
फटफटै भन्, फटफटै भन्।
What? No, no, all right. I know that sounds bad.
फटफटै खाएको हो? हामी चाहिँ चटपटे खाँदैछौँ। आमामा, यत्रो चटपटे खाइसकेको? हाँ? यत्रो चटपटे खाइसकेको हो? मिठो भयो? हाँ? कस्तो भयो? हाँ? किन नमिठो भयो?
खाइसक्यो नमिठो भयो। खाइसक्यो नमिठो भयो।
कस्तो पिरो थियो अकबरे। मिठो भयो होइन? सो गाइज, म चाहिँ माइजूलाई तर्साउन आँटेको छु। म चाहिँ माइजूको यहाँ किचनमाथि छु कि, माइजू चाहिँ बजारबाट सामान ल्याएर आउँदै हुँदो रहेछ। म चाहिँ माइजूलाई तर्साउन आँटेको छु। Let's see है गाइज, एक्सप्रेसन कस्तो हुँदो रहेछ माइजूको।
उइ।
उइ। उइ।
Yes, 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 yes. Yes. उइ।
ला, कस्तो के भयो अरे? साँच्चै गयो झन्डै।
हेरौँ कि नहेरौँ, डरै लाग्यो क्या।
आइया, उच्चा। अघि नै बसिरहेँ, अघि माइजू कहाँ गएछ आज, कहाँ गएछ, किन आएन, परिना नि थिएन नि, कहाँ गएछ, कहाँ गएछ भनेको कि। अनि ए माइजू भर्खर आएछ भनेर नि म तर्साइदिनु पर्यो आज भनेर बसेको।
बसेर बसेको।
छिट्टो पठान, छिटो पठा भन्छ, त्यही भएर त्यसले भात पकाउनु जा कि जा भनेको त। सो गाइज, मैले चाहिँ माइजूलाई तर्साएँ आज। त्यस्तो साह्रो त्यस्तो ऊ भएर त तर्सिनु भएन, जे पनि एकछिन झट्ट अबै चाहिँ हुनुभयो माइजू। अन्त मैले चाहिँ आज माइजू कता जानुभएछ, कता जानुभएछ भनेर भनेको, अनि भयो कहीँ पनि भेटिनँ, तल पनि छैन, परिना पनि थिएन क्या। म चाहिँ परिना कहाँ छ भनेर खोजेको नि त, परिना पनि थिएन है। अनि दुईजना कता गयो होला भनेको। अनि दिपले ठ्याक्क आउनु आँटिसकेको माइजू भन्यो नि, मेरो दिमागमा अचानक आयो क्या, म तर्साइदिन्छु भनेर। अनि लुकेको कुर्छु, आउँदै आउँदै यहाँ त टोइलेट गयो भन्छ, घरि कहाँ गयो भन्छ। त्यही भएर दिपले पनि भात पकाउनु माथि जानु कि जानु भनिदिएको नि त। सो गाइज, मैले माइजूलाई तर्साउनु चाहिँ तर्साएँ, तर बिचरा माइजूले मलाई भात नखाइ नजाऊ भन्नुभयो। म चाहिँ भात खाँदैछु है। दिपु चाहिँ भिडियोमा नआउने अरे, लाज लाग्छ अरे, असिन पसिन भइसक्यो यहाँ। सो गाइज, परिना पनि माम खाँदैछ। रिन्चिनले चाहिँ माम खाएको मैले आजै देखेको है, यो भुइँचालो होला है राति। सबजना सतर्क रहनु होला।
दिपु सर पनि भात खाँदैछ।
पसिनै पसिना।
माइजू चाहिँ पस्केर यहाँ। ए दिपुले गाइज हजुरहरू जान्न चाहनुहुन्छ, दिपुको साथीहरू स्पेसली को को हुनुहुन्छ हजुरहरू जान्न चाहनुहुन्छ होला। दिपले चाहिँ मासु भयो भने मात्र भात खान्छ है, 2-3 थाल खाइदिन्छ है मासु भयो भने चाहिँ। मम्मीले मासुले किले भनेर वाक्कै लाउँछ बिचरा। रिन्जिन पनि मासु लभरै हो, मिट मासु लभर, त्यति साह्रो नभन्नु, मिट मासु लभर।
हाम्बी।
परिना पनि हो, परिना झन् फेभरेट पर्क बार्बिक्यू फेभरेट होइन सुँगुरको।
म मासु र आलु।
हाँ
कुखुराको मेरो।
कुखुराको सिकुटी चाहिँ
सुँगुर।
सुँगुरको नि सिकुटी हुन्छ र?
हुन्छ।
हुँदैन, राँको पो हुन्छ त हौ सिकुटी त।
जुनको भयो भने।
म चाहिँ खाँदैछु, रिन्चिन पनि खाँदैछ। अझै लाग्यो मैतिर
छुरीले रेटेर।
छुरीले रेटेर।
लाजै लाग्यो, लाजै लाग्यो ठुलो आमा ठुलो आमालाई देखेर।
ए दिपु सर हजुरको कुन एक्जाम अरे भोलि? इकोनोमिक्स अनि आउँछ सबै? हँ यसपालि के ल्याउने विचार छ एक्जाममा? के ला सुन है, यहाँ दिपु साथीले ए प्लस ल्याउँछ अरे, ल्याएन भने चाहिँ यसलाई अलिक व्यवस्था गर है सबजनाले। परिनाको फेभरेट गीत के अरे? अघि भर्खर गाउँदै थियौ नि तिमीले,
लाजै लाग्यो। अँ, त्यो त होइन,
अघि त कमर कमरम केही केही भन्दै हँ गाइदेऊ त।
त्यो दाजुले गाउ भनेर गाएको त त्यो त। लाजै लाग्यो
अनि अर्को गीत के अरे कमरीमा गाइदेऊ त।
कम्मरैमा पटुकी कसेर
आउँदैन? रिन्चिनलाई चाहिँ कुन गीत गाउन आउँछ?
म गीतै गाउन आउँदैन।
कस्तो सानो आवाजमा बोलेको फेरि, तिम्रो त लजावती झार जस्तै लजाउँछौ भन्ने आउँछ होला।
म खाना खाम प्लिज।
सो गाइज हामीले चाहिँ खाना खाइसक्यौँ। परिनाले पनि खाना खाएर यहाँ हात धुँदैछ, माइजू नि यहाँ भाँडा उठाउँदैछ। खाना खाइसक्यो सबैले। अनि आजको स्पेसल हाम्रो भाइ, ओइ दिपले यस्तो काम गर्छ माइजू? हाँ कस्तो काम गर्ने मान्छे हो बा। के आज भिडियो गऱ्यो भनेर मात्रै भाँडा मस्काएको हो? हाँ पक्कायो भात, हावा कुरा गर्छ। यहाँ हेर्नु, यहाँ यस्तो काम गर्ने पछि हजुरलाई ज्वाइँ चाहिन्छ भने यहाँ छ घर ज्वाइँ, भाँडासाँडा मजाले मस्काइदिन्छ दिपुले। खतरा काम गर्ने भएको छ, कुन चाहिँको लभमा परेर हो खोइ कुन नि, खतरा काम गर्ने भएको छ। सो गाइज मैले चाहिँ खाना खाइसकेँ, अब बाई बाई हुनुपर्छ होला। म चाहिँ अब घर जाँदैछु, फेरि मम्मीले ढोका लगाइदिनुहुन्छ, के गर्नु गाह्रो छ। घर जानुभन्दा अगाडि यहाँको वातावरण पनि हेरेर जानु पऱ्यो नि त। रिन्चिन भोलि कुन एक्जाम छ?
ए भगवान, Optional math.
कुन एक्जाम छ भोलि? Optional maths. अनि प्र्याक्टिस गर्नु पर्छ, तिम्रो हार्ड सब्जेक्ट होइन?
म गरिरहेको छु त नि। ए।
अनि पलेटी कसेर गर्नुहोस् न त।
धन्यवाद, धेरै कन्सर्न हुनु भएन मेरो लागि।
हाँ अनि बहिनीको लागि कन्सर्न हुनु परेन, पछि अब हस्बेन्ड पनि मै खोजिदिन्छु।
ए अँ दाइ नमस्ते।
ल ल ल ल, कन्सर्न त हुनु परिहाल्यो नि होइन? ओ my God, यहाँ भाइले गाइज अब सोच्नुहुन्छ ए जसले यो भिडियो हेर्दैछ दिपको साथीहरू, दिप पढ्छ कि पढ्दैन यहाँ हेर्नु है। पढ्नु त पढिरहेको, तर अहिले यहाँ मैले भिडियो बनाएको देखेर चाहिँ पढ्नु थालेको है। तर पढ्नु चाहिँ जे होस् पढिरहेको छ, अलिकति भए पनि केही भए पनि छिर्छ होला दिमागमा। यो के बुक हो? सेट बुक हो?
सुन्नु त, सेन्ट सुन्नु त।
के हो र यो?
हावा।
हाँ हावा हो।
हावा आउँछ त।
यसको नाम चाहिँ के हो? यो के टोय हो?
बबल गम।
अनि खोइ त्यसको बबल चाहिँ कहाँ गयो त?
बबल उता राखिरहेको छु, अब फेरि नयाँ किन्छु। अनि अब यस्तो यस्तो यहाँ थिच्नुपर्छ अनि बबल आउँछ।
बबल त त्यो घाम किन्छौँ नि त भाटभटेनीमा, नर्मल, त्यही नर्मल बबल नै हाल्दा हुन्छ होला नि, के हुँदैन?
हुन्छ, अँ हुन्छ। स्याम्पू हालेर बनाउँदा नि।
बबल सुटर स्याम्पू हालेर, स्याम्पू हालेर नि हुन्छ र?
अँ। स्याम्पू पानी हाल्यो भने पनि हुन्छ।
ए, ल ल,
म ब्रस गर्छु गाइस, अब म ब्रस गर्छु मेरो हङकङको ब्रसले।
हङकङको ब्रसले अब दाँत हङकङ जस्तो बनाउँछ अरे। लु म चाहिँ अब गएको है गाइज, म चाहिँ घरतिर लागेको, Bye bye bye. So guys म चाहिँ यता घर आइसकेको छु, अब चाहिँ बाई बाई भन्ने बेला पनि भइसकेको छ। आजको भिडियो चाहिँ म यतिमै एन्ड गर्न चाहन्छु। So once again if you are new to my channel, please don't forget to subscribe my YouTube channel Prajwal Gurung. र हजुरहरूलाई भिडियो मन परेमा लाइक सेयर र कमेन्ट पनि अवश्य गरिदिनु होला र मेरो भिडियो हजारभन्दा हजारजना पुऱ्याइदिन सहयोग पुऱ्याउनु होला। सो यति भन्दै म आजको भ्लग भिडियो यहीँ एन्ड गर्न चाहन्छु। Bye bye, see you in the next video.